स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। सहकारीको विषयमा छानबिन समिति बनाउन कार्यविधि तय गर्न बनेको कार्यदलको बैठक सिंहदरबारमा सुरु भएको थियो भने दिउँसो 3 बजे बोलाएको बैठक कार्यदलका संयोजक रहनुभएका कानुन मन्त्री पदम गिरी पर्वतबाट फर्कदा ढिलो सुरु भएको हो भने मन्त्री गिरी आएपछि बैठक सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले जानकारी दिनुभएको थियो। आजको बैठकमा संसदीय छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम नराख्ने तर काङ्ग्रेसले नाम लिएका सूर्यदर्शन सुप्रिम लगायतका सहकारीहरूको नाम राखेर छानबिन समिति गठन गर्ने सत्ता पक्षले विकल्प दिने र त्यसमाथि छलफल हुने खनालको भनाइरहेको छ भने काङ्ग्रेसले गृहमन्त्री लामिछानेको नाम नराखे उनीहरूसँग जोडिएका सहकारीबारे छानबिन गर्नका लागि विकल्प ल्याउन सत्ता पक्षलाई आग्रह गर्नुभएको थियो भने आजकै बैठकमा सत्ता पक्षले दिएको विकल्पमाथि छलफल हुँदैछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सहकारीको रकम हिनामिना सम्बन्धी छानबिन गर्ने संसदीय समितिको कार्यादेश र क्षेत्राधिकारमा आइतबारसम्ममा सहमति जुट्ने बताउनु भएको छ भने गृह जिल्ला पर्वत आउनुभएका मन्त्री गिरीले नेपाल पत्रकार महासंघले आयोजना गरेको पत्रकार सम्मेलनमा कार्यादेश सहित विभिन्न वा समिति बनाउनु पर्ने प्रमुख विपक्षी वा प्रतिपक्षी दलको अडानका कारण समितिहरू गठनमा अविलम्ब भएको उहाँले बताउनु भएको छ भने सत्ता र प्रतिपक्षी सचिलो लचिलो भएर टुङ्गोमा पुग्नुपर्ने बताउनुभयो। उहाँले आइतबारको संसद बैठक अघि नै सहमति हुने र संसदका काम कारबाही सञ्चालन हुने बताउनु भएको छ भने बचत कट्टाको हिनामिना भएको रकम फिर्ता गर्ने प्रावधान सहित सहमति जुट्नु पर्नेमा सत्ता पक्ष सकारात्मक रहेको उहाँको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्रीको नाम उल्लेख गर्नुपर्ने प्रतिपक्षी दल आफ्ना अडानबाट पछि हटिसकेको भन्दै मन्त्री गिरीले अप्रचलन गर्ने कम्पनी वा सहकारीको नाम भने लेख्न सकिने बताउनु भएको थियो। उपप्रधान तथा गृहमन्त्री दोषी हो वा होइन भन्ने कुरा छानबिनपछि मात्र पुष्टि हुने भएकाले कुनै व्यक्तिको नाम तोकेर जाँदा गलत नजिर स्थापित हुने बताउनु भएको छ। मन्त्री गिरीका अनुसार आइतबार संसदबाट नीति तथा कार्यक्रममाथिको छलफल टुङ्ग्याएर पारित गरिने र 15 बजेट ल्याउने तयारीमा सरकार जुटेको बताउनु भएको छ। उहाँले सरकार संसदलाई छलेर अध्यादेशबाट बजेट ल्याउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ भने जेठ 15 गते जसरी पनि आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यता छ भने यसमा प्रतिपक्षी दलले पनि सहयोग गर्नुपर्छ उहाँले भन्नुभएको छ। पृथक प्रसङ्गमा मन्त्री गिरीले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चाँडै नै टुङ्गोमा पुग्ने दावी गर्नुभएको छ। विधेयकमा सबै राजनीतिक दलका शीर्ष नेता सकारात्मक रहनुभएको तथा उहाँहरूमा सहमतिको नजिक रहेको भन्दै उहाँले विपक्षी दलको अवरोधका कारण संसद सहज ढङ्गले सञ्चालन हुँदा दर्जनौं विधेयक थन्किएका बताउनु भएको छ भने विधेयक पारित नहुँदा स्थानीय र प्रदेश सरकारलाई काम गर्न कठिन भएको उहाँले औँल्याउनु भएको छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले समाज समय सापेक्ष हुनुपर्ने बताउनु भएको छ। दायित्व वाङ्मय प्रतिष्ठा नेपालको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष रेग्मीले साहित्य समाजको ऐना भएको बताउनु भएको छ। उहाँले प्रकृति र मानव जीवनका लागि उपयोगी उपयुक्त माध्यम भनेको साहित्य रहेको जिकिर गर्नुभएको छ। उहाँले मानव र समाजको लागि अनुपयोगी वा विशुद्ध हुने कुनै पनि कार्य वा सिर्जना प्रकृति र सृष्टिको नियम विरुद्ध हुने जिकिर गर्नुभएको छ भने उहाँले भन्नुभयो, समय गतिशील छ, समाज पनि परिवर्तनशील छ एवं परिवर्तनशील छ। त्यसैले हाम्रा सिर्जना र कामहरू पनि समय सापेक्ष समाज सापेक्ष हुनै पर्छ। त्यसमा पनि जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ भनिन्छ। कल्पना शक्ति, रचनात्मकता, सृजनात्मकता भयो भने समाजलाई डोर्याउन सक्छ, मार्गदर्शन दिनुपर्छ। अनि मात्र समाजका अगुवा नेता नेतृत्वको कुरा पनि त्यस्तै हो भन्ने मलाई लाग्छ, म कल्पना गर्दछु, यति बेला पिंजडाको सुङ्गा लेख्ने कवि शिरोमणि लेखनाथ अहिले भए के लेख्दा हुन्? सायद सामाजिक उन्नति, समृद्धि र आत्मविश्वासको कुरा त्यस्तै केही लेख्न सक्थे होलान्, कल्पना गर्दछु। कार्यक्रममा दायित्व वाङ्मय विशिष्ट सम्मानबाट चन्द्र शमशेर देवकोटा, DR Pokharel, दायित्व वाङ्मय सम्मानबाट अमर कुमार प्रधान, वासुदेव गुरागाई, विद्धि शिरोमणि हेमराज पुरस्कारबाट प्राध्यापक दिनेश राज पन्त, दायित्व मुरली देवी गुरुदत्तका काफ्ले स्मृति पुरस्कारबाट सृजनशील अपाङ्ग विद्यालय हरिकला पूर्णस्तर, दायित्व रचना पुरस्कारबाट विष्णुप्रसाद शर्मा पराजुली, दायित्व सीता पन्त स्रष्टा पुरस्कारबाट राजयोगिनी पन्त, दायित्व यशोदा पन्त प्रतिभा र पुरस्कारबाट सृष्टि केसीलाई सम्मान गरिएको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको नेपाल गणतान्त्रिक यातायात व्यवसाय संगठन बागमती प्रदेश समिति काठमाडौँको दोस्रो अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा हुने बहस, छलफल, शब्द चयनहरू र स्तरहीन मर्यादाहीन भएको बताउनु भएको छ। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्त्वपूर्ण वाहक संवाहक भए पनि संसद राम्रोसँग संसदीय गतिविधिहरू सञ्चालन हुन नसकेको उहाँले बताउनु भएको छ। उहाँले अहिले अराजकताको स्थिति, प्रियवादहरूको समजुर र अस्तव्यस्तता राष्ट्रिय परिस्थितिका रूपमा देखिएको बताउनु भएको छ। सापकोटाले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको समेत बताउनु भएको छ भने उहाँले अहिलेको राष्ट्रिय परिस्थिति जटिल र पेचिलो बन्दै गएको पनि बताउनुभयो। सापकोटाले भन्नुभयो, अहिलेको राष्ट्रिय स्थितिमा अलिकति जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्र हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। भर्खरै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठूलो समस्या छैन, तर पनि सदन सुचारू गर्नका लागि दिनदिनै छलफल चलिरहेको छ। अहिले पनि छलफल जारी छ। नेतृत्व तहमा पनि छलफल चलिरहेको छ। भोलिसम्म सहमतिको वातावरण बन्ने आशा पनि गर्न सकिन्छ। उहाँले 2081 सालमा प्रस्तुत गर्ने बजेट संसदमा विलम्बिततापूर्ण प्रस्तुत हुने आशा समेत व्यक्त गर्नुभएको छ भने सापकोटाले अहिले देशमा एकातिर अराजकताको स्थिति, अर्कोतिर प्रियवादको रुवावट वा अस्तव्यस्तताको स्थिति देखिएको बताउनु भएको छ। उहाँले सांसद सुशासनको महत्त्वपूर्ण संवाहक भएको बताउनुभयो। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा हो, सुशासनको राम्रो महत्त्वपूर्ण संवाहक हो, तर त्यहाँ आज राम्रोसँग गतिविधि अघि बढेका छैनन्। संसदभन्दा उच्च जनप्रतिनिधिहरूको तलो अर्कै छ। त्यहाँ हुने छलफल, बहस, शब्द चयन, वाक्य गठन सुन्दा हामीलाई के लाग्छ भने स्तरहीन, मर्यादाहीन भएको छ भने ओज र गरिमायुक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा नभई आफ्नो खास गिराउँदैछ। उपाध्यक्ष सापकोटाले बेस अहिले छटपटी र उस्कुस मुकुस वातावरणमा चलेको बताउँदै विचारहीनताको स्थिति सिर्जना भएको समेत उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले यही जेठ 14 गते भित्र काठमाडौँ उपत्यकामा सञ्चालित सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई सूचना अधिकारी तोक्न आग्रह निर्देशन गरेको छ। महानगरपालिकाको सञ्चार तथा सूचना ऐन 2080 बमोजिम कामले वा कानपाले यही जेठ 14 गते भित्र सूचना अधिकारी तोकेर महानगरलाई जानकारी गराउन समेत निर्देशन दिइसकेको छ। महानगरपालिकाको शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार कामपाले यसअघि पनि शैक्षिक सङ्घ संस्थालाई सूचना अधिकारी तोकेर विभागका पठाउन आग्रह गरेको, तर कामपाको आग्रह अनुसार केही विद्यालयले मात्र सूचना अधिकारी तोकेको जानकारी प्राप्त भएकाले पुनः निर्देशन दिएको भने सूचना अधिकारी तोक्दा संस्थाको दोस्रो जिम्मेवारीमा रहेको व्यक्ति हुनुपर्ने। हाल महानगरपालिकामा 87 सामुदायिक विद्यालय स्थलमा छन् भने 600 संस्थागत विद्यालय छन्। यसअघि महानगरपालिका क्षेत्रमा सञ्चालित सहकारीहरूले सूचना सरकारीको व्यवस्था गरे वा सहकारी विभागमा जानकारी गराउन समेत उहाँले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारीको बचत हिनामिनाको छानबिनबारे नयाँ प्रस्ताव अघि सारेपछि सत्तापक्ष आन्तरिक छलफलमा जुटेको छ भने सहकारीको बचत अपचलनबारे छानबिन गर्न बनाउने भनिएको संसदीय समितिको कार्यादेश तयार गर्न गठित कार्यदलको बैठकमा कांग्रेसले सिधै रवि लामिछानेको नाम राख्नुको साटो उहाँ जोडिएका सहकारीको नाम राखेर समितिको टीओआर कार्यादेश बनाउन सकियो लचकता सहितको प्रस्ताव गरेपछि सत्तापक्ष आन्तरिक छलफलमा जुट्नु भएको छ भने स्रोतका अनुसार कांग्रेसको उक्त प्रस्तावपछि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीचमा अहिले केही बेरमा छलफल हुँदै थियो। प्रधानमन्त्री प्रचण्ड र ओली मन्त्री बीचको सहकारी निवास बालुवाटारमा छलफल भएको थियो भने त्यसका लागि अध्यक्ष ओली बालुवाटारतर्फ जानुभएको थियो। शुक्रबार बिहान सिंहदरबारमा बसेको बैठकमा सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको विषयमा छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग गरिएको कांग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिनुभएको छ भने उहाँले सत्तापक्षले नयाँ प्रस्ताव भनेपछि आफूहरूको माग उही रहेको दावी समेत गर्नुभएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट रकम गएको छ भने उक्त रकमको अपचलनमा माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षी दलले आवाज उठाउँदै आइरहनु भएको छ। परिवारले भन्नुभयो, उक्त विषयमा छानबिन गर्न छानबिन समिति बनाउने भनेर हामीले आफ्नो कुरा राखेका छौँ। गोर्खा मिडिया नेटवर्क लगायत कम्पनीमा भएको रकम अपचलनका विषयमा पनि अनुसन्धान गरेर सहकारीका सञ्चालक, सञ्चालक समिति, प्रबन्ध निर्देशक, व्यवस्थापकलाई कानुन बमोजिम कारबाही गर्नुपर्ने भनाइ राखेको परिवारको भनाइ छ। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटनमा पर्यटन आगमन बढ्न थालेसँगै राजस्व सङ्कलन समेत वृद्धि हुन थालेको छ। शिकार आरक्षण कार्यालयले चालु आर्थिक वर्षको 10 महिनासम्ममा 4 करोड 48 लाख 15 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ भने खास गरी ढोरपाटनमा विदेशी पर्यटक शिकार गर्न वा खेल्न, आन्तरिक पर्यटक घुमफिर गर्न आउने गर्नुभएको छ। विक्रम सम्वत 2044मा स्थापना भएको शिकार आरक्षण विदेशी पर्यटकका लागि उत्कृष्ट गन्तव्य मानिँदै आएको छ। अघिल्लो आर्थिक वर्षमा 3 करोड 48 लाख रुपियाँ मात्रै राजस्व सङ्कलन भएकोमा यो वर्ष अन्त्यमा दोब्बर सङ्कलन हुने शिकार आरक्षकले लक्ष्य राखेको भने ढोरपाटनमा वर्षमा दुई याम शिकारका लागि खुल्ला गरिन्छ। पहिलो याम असोज मङ्सिर र दोस्रो याम फागुन वैशाख हो भने यस दुई याममा 30 वन्यजन्तुको शिकार भएको छ। चालु आर्थिक वर्षमा शिकार अनुज्ञापन पत्र शुल्कबाट मात्रै 4 करोड 26 लाख रुपियाँ राजस्व सङ्कलन भएको ढोरपाटन शिकार आरक्षणका प्रमुख संरक्षक अधिकृत वीरेन्द्र कँडेलले जानकारी दिनुभएको छ। अनुज्ञापन पत्र शुल्क बाहेक यस वर्ष पर्यटक प्रवेश शुल्कबाट 11,65,000, कार्ड नदीजन्य वस्तु र जरिमानाबाट 9,04,000 तथा हेलिप्याड वा हेलिकप्टर अवतरण गराए बापत 57,000 रुपियाँ राजस्व सङ्कलन भएको उहाँको भनाइरहेको छ। गत वर्षको तुलनामा यस वर्षको पर्यटक सङ्ख्यामा समेत बढेको छ भने अघिल्लो वर्ष 7,645 पर्यटक आएकोमा यस वर्ष 9,436 पर्यटक आएको कँडेलले जानकारी दिनुभएको छ। वन्यजन्तुको शिकार भने गत वर्ष र यस वर्ष 30-30 वटाबाटै भएको उहाँले बताउनु भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 स्थित आदि मुहानमा मोटरेबल स्टिमरमा आजदेखि बुद्धिचाल प्रतियोगिता सुरु भएको छ भने कालीगण्डकी गाउँपालिका र गण्डकी प्रदेश खेलकुद परिषदको संयुक्त आयोजनामा गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला महिला र पुरुष बुद्धिचाल प्रतियोगिता सुरु भएको भने कालीगण्डकी ए जलविद्युत परियोजनाको बाँसस्थल वा आदि मुहानमा प्रतियोगिताको उद्घाटन गर्दै गण्डकी प्रदेशका लेखा समिति सभापति सुधीर कुमार पौडेलले खेलकुदका माध्यमबाट स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान स्थापित गर्नका लागि यस प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ।
छ। यसले गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै, नेपालबाट प्रतिनिधित्व गर्दै राष्ट्रिय रूपमा विजय हासिल गरेर नेपालको नाम राख्नको निम्ति, नेपाललाई चिनाउनको निम्ति, यो गण्डकी प्रदेशलाई चिनाउनको निम्ति, आफ्नो ठाउँलाई चिनाउनको निम्ति यहाँ सहभागी खेलाडीहरू सक्षम बन्नुहुनेछ, जसले गर्दा हामी सयौँ गुणा ठुला राष्ट्रहरू, भूगोलको रूपमा ठुला रहेका, आर्थिक रूपमा समृद्ध रहेका, सामरिक महत्त्वले।
कालीगण्डकी क्षेत्रको आर्थिक, धार्मिक, पर्यटकीय एवं सांस्कृतिक महत्त्वको प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका यस प्रतियोगिताले गर्नेछ भनी लेखा समिति सभापति पौडेलले भन्नुभयो। धार्मिक महत्त्व बोकेको कालीगण्डकी आदि खोलाको सङ्गमस्थल आदि मुहानमा सञ्चालित देशकै पहिलो मोटरेबल स्टिमरमा प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता थालिएको गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले बताउनु भएको छ।
आज यो जलयात्रामा कालीगण्डकीले धेरै कार्यक्रमहरू गरेको छ। जिल्ला सभा यही जलयात्रामा सम्पन्न गरेको छ। आज यो खेलकुद बुद्धिचाल प्रतियोगिता यही
सँगै लान सकिएन भने फेरि हाम्रा विकासका कामहरू, सबै विकासका कामहरू अधुरो हुन्छ भन्ने कुरा हामीलाई लाग्यो। त्यही कारणले हामीले खेलकुदलाई, युवाहरूको, खास गरी युवाहरूको खेलकुदलाई, मानवीय विकासलाई र भौतिक विकासलाई सँगसँगै लगिरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसको ज्वलन्त प्रमाण के हो भने यो पालिकाहरूको इतिहासमा हामीले अध्यक्ष कप खेलकुद प्रतियोगिता गर्छौँ, जो 600 भन्दा बढी खेलाडीहरूले त्यो प्रतियोगितामा एकैपटक सहभागी हुनुहुन्छ र एकैपटक खेल्नुहुन्छ। सबै खेलहरू एकैपटक खेल्ने।
खेलकुदका माध्यमबाट यहाँको धार्मिक स्थलहरूको प्रचार प्रसार गर्ने, आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्न स्टिमरमा प्रतियोगिता सञ्चालन गरिएको उहाँको भनाइरहेको थियो।
खेलाउने सन्दर्भमा हामीले पहिलो भलिबलबाट महिला पुरुषबाट सुरुवात आयोजना गर्नुपर्छ। त्यसको माध्यममा कालीगण्डकीमा खास गरी धार्मिक पर्यटकहरू असाध्यै धेरै आउने, कृषि पर्यटकहरू आउने, शैक्षिक पर्यटकहरू आउने, स्वास्थ्यका पर्यटकहरू आउने र अब खेलकुदका पर्यटकहरू पनि हामी भित्र्याउनुपर्छ। त्यसको माध्यमबाट भनेर हामी यो कामको सुरुवात गरेको। यो काममा प्रदेश खेलकुद विकास परिषद र बुद्धिचाल।
कार्यक्रममा कालीगण्डकी गाउँपालिका उपाध्यक्ष सम्पन्न कार्यक्रममा उपाध्यक्ष सावित्रा कोइरालाले स्वागत गर्नुभएको थियो भने सञ्चालक पत्रकार सुशील सुवेदीले र धन्यवाद वडा नम्बर 7 का वडाध्यक्ष उमा प्रकाश भट्टराईले गर्नुभएको थियो भने कार्यक्रममा प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माले यस प्रतियोगिताले देश विदेशमा सकारात्मक सन्देश प्रवाह गर्ने बताउनु भएको छ। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा गण्डकी प्रदेशका 8 जिल्ला र आयोजकका रूपमा रहेको कालीगण्डकी गाउँपालिका गरी 9 टोलीका 36 जना सहभागी भएको प्रदेश बुद्धिचाल संघका अध्यक्ष युवराज भण्डारीले जानकारी दिनुभएको छ भने उहाँका अनुसार जिल्ला जिल्लामा रहेका बुद्धिचाल संघको सिफारिसका आधारमा प्रत्येक जिल्लाबाट 2 पुरुष र 2 महिला गरी 4-4 जना खेलाडी सहभागी हुनुभएको छ भने प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुने क्रमशः 15,000, 7,000, 5,000 र 3,000 रुपियाँ पुरस्कार पाउनुहुनेछ भने बुद्धिचाल खेल स्टिमरमा खेलाइए पनि अन्य खेलहरू कालीगण्डकी गाउँपालिकाको कार्यालयमा खेलाइनेछ भने प्रतियोगिता सम्पन्न गर्न कालीगण्डकी गाउँपालिकाले 3 लाख, गण्डकी प्रदेश खेलकुद परिषदले 3 लाख रुपियाँ गरी 6 लाख विनियोजन गरेको छ भने स्याङ्जाको आदि मुहानमा रहेको जलाशयमा सञ्चालन हुँदै आएको स्टिमरबाट स्याङ्जा पर्वत गुल्मीको सङ्गम स्थलहरूमा रहेको सेतीबेडी शिलासम्म सहज रूपमा यात्रा गर्न सकिन्छ भने कुनै बेला यात्रु तथा सामान ढुवानीको मुख्य साधनका रूपमा स्थापित भएको स्टिमर सेवा अहिले कालीगण्डकी करिडोर खुलेसँगै प्रभावित बन्दै गइरहेको छ। तपाई हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ।
तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।